दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेशनमा तपाईलाई स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, हामीले प्रत्येक हप्ता हामी निरोगी भएर बाँच्नुपर्छ भनेर हरेक हप्ता हामीले शनिबार 7 बजे यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा हामीले यो कार्यक्रम प्रसारण गर्दै आइरहेको तपाईलाई जानकारी नै छ। हजुर, अहिलेको समयसम्म आइपुग्दा पनि रोगको बारेमा जानकारी नहुनु अनि अहिलेको समयको जति नै परिस्थितिमा अथवा परिवर्तित जीवनसँग हामी लडाईँ खेल्दै आए पनि हामीलाई रोगको बारेमा जानकारी नहुनु अहिलेको चुनौतीको विषयवस्तु बनेको छ। हजुर, हामीलाई रोग लाग्छ अनि मात्र हामी अस्पताल अनि विशेषज्ञको ढोकासम्म पुग्ने बाध्यतामा बाँधिएका छौँ। यो ढिलाइ भइसक्छ। हजुर, हामीले धेरैभन्दा धेरै रोगका बारेमा जानकारी दिने क्रममा आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्छ वरिष्ठ मूत्ररोग विशेषज्ञ डाक्टर दीपक रौनियार। उहाँले धेरैभन्दा धेरै बिरामीको उपचार गरिसक्नु भएको छ। उहाँका आएका बिरामीहरूले धेरैभन्दा धेरै राम्रो काउन्सिलिङ पाउने, धेरै राम्रो ट्रिटमेन्ट पाउने अनि सम्बन्ध पनि धेरै राम्रो हुने हामीले जानकारी पाएका छौँ। आज हामीसँग उहाँ हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
अहिले मूत्ररोग सम्बन्धीमा पनि धेरै समस्याहरू हुन सक्छ हैन?
हजुर
जस्तो अब बिरामीले अझ पनि हामीलाई थाहै छैन कि मूत्ररोग सम्बन्धी चाहिँ कस्ता कस्ता समस्याहरू हुन सक्छन् हैन, कुन विशेषज्ञका जाने, कस्तो खालको ट्रिटमेन्ट लिने भनेर अहिलेसम्म पनि हामी अल्मलिएको अवस्था र त्यो सुरुको अवस्थालाई हामीले सही रूपमा सही समयमा उपचार नलिँदाखेरि क्रिटिकल भएको अवस्था धेरै छन् होला हैन।
हजुर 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 हजुर।
मूत्ररोग सम्बन्धीमा हुने समस्याहरू के के छ डाक्टर साहब?
अब मूत्र रोगमा समस्याहरू बच्चा आमाको पेटमा देखि र बुढेसकालसम्म, चाहे मेल पुरुष होस्, चाहे महिला होस्, चाहे बच्चा होस्, चाहे वृद्ध होस्, सबमा चाहिँ यो मूत्र रोग सम्बन्धी समस्या हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अब यो एउटा भनौँ न समुद्रै छ। मूत्र रोग भनेको के भन्दाखेरि समुद्रै भन्यो, धेरै छ समस्याहरू। अब त्यसमध्ये चाहिँ आज हामीले चाहिँ हजुरले जुन भन्नुभयो इन्टरभ्यूको सुरुमै चाहिँ बढी अहिले चाहिँ बढेको के हो त भन्दाखेरि हामीले प्रोस्टेट पुरुष ग्रन्थीको समस्या सबलाई अलिकति दर्शकहरूलाई पनि जो मेरो यो इन्टरभ्यू सुनिरहनु भएको छ उहाँहरूलाई पनि प्रोस्टेट ग्रन्थी को बारेमा चाहिँ म दुई शब्द के मैले भन्न पाएँ र उहाँहरूलाई के लाभ भयो भने यो मेरो इन्टरभ्यू चाहिँ सफल भयो भन्ने म चाहिँ सोच्नेछु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर, सफल भएको अनुभव गर्नुहुन्छ। हजुर, यहाँले राम्रो कुरा निकाल्नु भएको छ। जस्तो अब प्रोस्टेटको समस्या पनि अहिले धेरै बिरामीहरू बढेको अवस्था छ हैन।
हजुर हजुर हजुर
जस्तो अब मैले अघि पनि भने एउटा सही विशेषज्ञ नपाउनुको कारण नै अहिले अब धेरै ढिलाइ भएको अवस्था र सुरुको अवस्थामा उपचार नलिँदाखेरि रोगलाई पुरानो बनाइएको छ हैन।
हजुर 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 हजुर।
प्रोस्टेट सम्बन्धीका समस्याहरू चाहिँ के के छ त अब?
अब म एउटा सन्दर्भ के राखौँ भन्दाखेरि आजभन्दा 20 वर्ष अगाडि पनि हुम्ला जुम्ला रोल्पा डोल्पामा यासा गुम्बा त थियो, तर मान्छेलाई ज्ञान थिएन होइन। त्यहाँको मान्छेहरू अलिअलि पैसाको लागि पनि गाह्रो थियो। तर आज त्यही ज्ञान भएर यासा गुम्बा बेच्यो भने 1 किलोले 20-30 लाख रुपियाँ आउँछ होइन।
हजुर हजुर।
त्यहाँको मान्छेहरूले गरिब गुरुवाहरूले 2-3 किलो यासा गुम्बा जम्मा गरेर करोडौँ जम्मा गर्न सकिँदो रहेछ। त मेन कुरा के रहेछ भन्दाखेरि ज्ञान चाहियो, अवेरनेस चाहियो।
हजुर हजुर। अवेरनेस भएन।
त्यही भने प्रोस्टेट ग्रन्थि भनेको के रहेछ भन्दाखेरि यो चाहिँ हाम्रो यस्तो अर्को नाम प्रजनन ग्रन्थि पनि भनिन्छ, फर्टिलिटी प्रजनन ग्रन्थि।
हजुर हजुर।
अब जब कुनै पनि होइन पुरुष मान्छे, अब प्रोस्टेट ग्रन्थि भन्ने चाहिँ पुरुषहरूमा मात्र हुन्छ, यो महिलाहरूमा हुँदैन, पहिलो कुरा।
हजुर हजुर।
त्यसपछि सेकेन्ड, यो कति वर्षदेखि हुन्छ त? यो 14 वर्षदेखि जब एडल्ट हुन थाल्छ होइन, त्यसपछि यसको काम के भने हामीले प्रजनन ग्रन्थि भन्यौँ। भनेपछि यो प्रोस्टेट कतिखेर एक्टिभेट हुने हो भन्दाखेरि जब प्रजनन वयस्क हुन थाल्यो पुरुष एडल्ट पिरियडदेखि, त्यसपछि बुढेसकालसम्म यसले असर पारिरहेको हुन्छ।
हजुर हजुर।
आज हामीले भन्छौँ डायबिटिजको बिरामी हरेक 3-3 महिनामा डाक्टरलाई भेट्नुपर्छ, मुटुको बिरामी हरेक 3-3 महिनामा भेट्नुपर्छ। तर हामीले अवेरनेस गर्न सकेका छैनौँ कि प्रोस्टेटको बिरामी पनि 3 महिनामा नभए पनि 6-6 महिनामा युरोलोजिस्टलाई, मूत्ररोग विशेषज्ञलाई 14 वर्षदेखि बुढेसकालसम्म भेट्नै पर्छ, भेट्नै पर्छ।
हजुर हजुर। उपचारको लागि जानुपर्ने अवस्था भयो।
उपचारको लागि भन्दा पनि सल्लाह, अवेरनेस के गरौँ त, म खाल्टोमा कसरी नपसौँ भन्दाखेरि कसरी मलाई यो प्रोस्टेट ग्ल्यान्डको रोगले नसताओस्, डाक्टरका जानु नपरोस् होइन, हामीले चाहिँ अपरेसन पछि गएर अपरेसन गर्नु नपरोस्।
हजुर हजुर। हजुर हजुर।
अब जस्तै भनौँ न प्रोस्टेट ग्ल्यान्डमा विशेष गरी के के रोग लाग्छ भन्दा पनि मैले अहिले आजको इन्टरभ्यू प्रोस्टेट ग्ल्यान्ड के हो, यसको महत्त्व के छ त शरीरमा?
हजुर हजुर।
जसरी मैले भने यो प्रजनन ग्रन्थि हो भनेपछि यसले को काम के गर्छ भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डले एउटा तरल पदार्थ बनाउँछ जसले चाहिँ वीर्यलाई हुर्कन मद्दत गर्छ यो तरल पदार्थले, र त्यो तरल पदार्थले वीर्यलाई अगाडि बढ्न मद्दत गर्छ। हामीले बुझ्यौँ यो कुरा, हैन?
हजुर हजुर।
त्यही भएर अब त्यो तरल पदार्थ प्रोस्टेट ग्ल्यान्डले जुन तरल पदार्थ बनाउने काम भएन भने वीर्य हाम्रो हुर्किन पायो?
हजुर हजुर।
पाएन। वीर्यको ग्रोथ राम्रो हुन पाएन। आज हामीले काठमाडौँमा आजभन्दा 10 वर्ष पछाडि फर्केर जाउँ, हाम्रो काठमाडौँमा यो इन्फर्टिलिटी सेन्टर भन्ने थियो, हामीले त्यस कमी सुनेका थियौँ।
हजुर हजुर।
तर अहिले हरेक 1 किलोमिटरमा हैन इन्फर्टिलिटी सेन्टर छ। जस्तै भनौँ हामीले यहीँ हामी बानेश्वर नजिकै भएको हुनाले हामीलाई बिजुली बजारमा छ, अझ अगाडि आयो भने यहाँ भेनस हस्पिटलमा छ, अझ कालो पुलमा गयो भने वेल केयर हस्पिटल छ, अझ चावेलमा गयो भने ओम छ।
हजुर हजुर।
भनेपछि हरेक 1-2 किलोमिटरमा चाहिँ इन्फर्टिलिटी सेन्टर छ।
हजुर हजुर।
त किन आयो त यो सेन्टर?
हजुर हजुर।
किन आयो? समस्या कहाँ भयो त? भनेपछि प्रजनन प्रक्रियामा के भयो यो सेन्टर आयो? किनभने डिमान्ड नभइकन त कुनै कुरा आउँदैन।
आउँदैन। हजुर हजुर।
भनेपछि के भयो त? अब इन्फर्टिलिटीको कुरा आउने बित्तिकै 50% आइमाईहरूको रोल हुन्छ भने 50% मेलको समस्याले इन्फर्टिलिटी हुन्छ।
हजुर हजुर। अह।
भनेपछि किन आयो त? अब मैले आफैलाई प्रश्न गरेँ कि धेरै सोचेँ किन आइरहेछ यो प्रश्न। यो मलाई आफैलाई फ्याक्ट भन्दाखेरि मलाई प्रोस्टेट भनेको के हो बुझ्न पनि मलाई 20 वर्ष लाग्यो।
हजुर हजुर।
म आफैलाई एमबिबिएस पढिसकेपछि मलाई बुझ्न 20 वर्ष लाग्यो, हैन?
हजुर हजुर। अह।
म आफ्नो बारेमा भन्न सक्छु, हैन?
हजुर हजुर।
त्यही भएर अहिले के भयो भन्दाखेरि हाम्रो आधीभन्दा यङ जनसङ्ख्या कहाँ छन्? खाडीमा छन् यङ जनसङ्ख्या। उनीहरू नेपालमा भइदिया भए पारिवारिक सम्बन्ध हुन्थ्यो, परिवारसँग बस्न पाइन्थ्यो, तर त अहिले छैन। They are out of the family भन्दाखेरि पारिवारिक सम्बन्ध भएन।
हजुर हजुर। अह।
अब हामीले दुईटा बाल्टी लियौँ, एउटा बाल्टीमा हामीले दिनदिनै पानी फेर्यौँ र एउटा बाल्टीमा हामीले एक महिनासम्म नफेर्ने हो भने नि के हुन्छ? दिनदिनै फेर्नेमा चाहिँ भनौँ न, हजुरले नै भनौँ, एक महिनासम्म हामीले बाल्टीमा पानी फेरेन भने के हुन्छ?
विभिन्न समस्याहरू आउन सक्छ।
लेदो लाग्न सक्छ, लेदो लाग्छ भनौँ, सबले बुझ्ने, दर्शकहरूले बुझ्ने भाषाले लेदो लाग्यो बाल्टीमा।
हजुर हजुर। हजुर हजुर।
अब दिनदिनै फेर्ने बाल्टीमा त लेदो लागेन। त्यस्तै हजुर हजुर
जस्तो यहाँको कुरा मैले बिचमै काटेँ, जस्तो अब एउटा 14 वर्षदेखिकै यो समस्याहरू हुन्छ भन्न थाल्नु भएको छ यहाँले, होइन?
हजुर हजुर हजुर
जस्तो अब हुन त रोगले कुनै पनि उमेर रोज्दैन, नरोजेको कारणले गर्दा विभिन्न समस्याहरू हुने गर्छ।
हजुर हजुर
जस्तो 14 वर्षदेखिको समस्याहरू जस्तो बुढेसकालसम्मको, ओल्ड एजसम्मको पनि विभिन्न प्रोस्टेटका समस्याहरू हुन सक्छन्।
हजुर।
मेजर चाहिँ खास अहिलेको समयमा हेर्दा भन्दा कस्तो खालको छ?
अब मैले अझ हजुरलाई के भन्दैछु भन्दाखेरि इन्फर्टिलिटी भनेको बच्चा सन्तान धेरै इमोसनसँग जोडिएको छ।
हजुर हजुर।
कुनै मान्छेलाई बच्चा भएको छैन भने त्यसको दुःख पीडा हामीले बुझेर बुझ्न, व्यक्त गरेर व्यक्त गर्न सकिँदैन।
सकिँदैन। हजुर हजुर।
त्यही भएर मेरो पहिलो उद्देश्य अहिले के छ भन्दाखेरि प्रजनन ग्रन्थि जुन प्रोस्टेट ग्रन्थि छ यसलाई चाहिँ कसरी सङ्क्रमण हुन नदिने, के गर्ने त यसलाई प्रोस्टेट ग्रन्थीलाई सङ्क्रमण हुन नदिनलाई के गर्ने त हामीले भन्ने कुराहरूमा हामीले अवेरनेस फैलाउनु पर्यो।
हजुर हजुर। हजुर हजुर। हजुर।
त्यो भयो भने त 50% जुन इन्फर्टिलिटीको कुरा आइरहेछ त्यो आफै सकिने भयो। सेकेन्डमा हजुरले भन्नुभयो एउटा त प्रोस्टेट ग्रन्थीमा सङ्क्रमण जसलाई प्रोस्टाटाइटिस भनिन्छ।
हजुर हजुर। हजुर हजुर।
दोस्रो प्रोस्टेटमा लाग्ने रोग भनेको 40 वर्ष हामी नागेपछि कपाल सेतो हुन्छ, कोहीले रोके रोकिन्छ, रोकिँदैन, छाला चौरी पर्छ।
हजुर हजुर।
त्यस्तै प्रोस्टेट ग्रन्थि भनेको उमेर अनुसार बढ्दै जान्छ।
हजुर हजुर।
40 वर्ष नागेको व्यक्तिहरूमा प्रोस्टेट ग्रन्थि बढ्दै जान्छ, कोहीले रोके रोकिँदैन, यो बुझ्नु भएन?
हजुर हजुर। हजुर।
त्यो एउटा, त्यसलाई बेनाइन प्रोस्टेटिक हाइपरप्लाजिया पनि भन्छौँ हामीले। र थर्डमा भनेको हजुरले एउटा सानो फेरि दर्शकहरूले बुझ्ने गरी म भन्न चाहन्छु, ग्यास्ट्राइटिस भनेको ठुलो रोग हो कि सानो रोग हो तपाईँको विचारमा?
अहिले आम नेपालीलाई छ यो, होइन?
सबैलाई छ, सानो रोग हो। यसलाई समयमा उपचार गरायो भने निको भइहाल्छ।
हजुर हजुर।
अब यसलाई समयमा उपचार गराएन भने के हुन्छ? ग्यास्ट्रिक अल्सर हुन्छ।
हजुर हजुर।
अल्सर पनि ठुलो रोग होइन, यसलाई समयमा उपचार गरायो भने निको भइहाल्छ।
हजुर हजुर।
अब थर्डमा अल्सरलाई पनि समयमा उपचार गरेन भने के हुन्छ? क्यान्सर हुन्छ।
क्यान्सरमा परिणत हुन्छ।
एक्ज्याक्टली त्यस्तै प्रोस्टेट ग्ल्यान्डमा पहिला के हुँदो रहेछ? पहिला प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण हुँदो रहेछ, त्यसलाई प्रोस्टाटाइटिस भन्छ।
भनेपछि यो उमेर अनुसारले नै यहाँले बताए अनुसारले समस्या हुने भयो,
एक्ज्याक्ट हो। समयमा यसलाई ट्रिटमेन्ट गर्यो भने आज त्यो प्रोस्टेट क्यान्सरमा बस्न सकिन्छ।
समस्याबाट बस्न सक्छ। दर्शकवृन्द, आज हामीले विभिन्न एपिसोडहरूमा अथवा विभिन्न हप्ताहरूमा हामीले विभिन्न रोगका बारेमा जानकारी दिँदै आइरहेका छौँ र आजको कार्यक्रममा हामीले प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी अथवा मूत्र रोग सम्बन्धी रोगहरू के के छन्, यसका उपचारहरू के के छन् र सुरुका अवस्थामा हामी कस्तो ज्ञान लिनुपर्छ त भनेर स्वास्थ्य परामर्श दिँदैछौँ। स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्, हामी छोटो ब्रेकपछि आउनेछौँ। आज हामीले यहाँसँग जानकारी भइसकेको छ। आज हामीले मूत्र रोग सम्बन्धी अथवा प्रोस्टेट पुरुषलाई बढी हुने समस्याको बारेमा स्वास्थ्य जानकारी दिँदैछौँ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब। अहिले आम नेपाली अथवा बिरामीहरूको यहाँको बढिरहनु भएको होला होइन, जस्तो अब मृगौलामा अथवा किडनीमा चाहिँ पथरी रोग लाग्ने भनेर आइरहेको अवस्था छ र यो कसरी बन्छ, के त हामीले स्टोनै ढुङ्गै हो त भन्ने पनि अझ पनि एउटा मानसिकता छ बिरामीमा होइन, यो हुनुको कारण चाहिँ के हो डाक्टर साहब?
हजुर हजुर ए हजुर हजुर हजुर। अब मान्छेले के भन्छ भन्दाखेरि पहिले के थियो भने खै चामलमा खानामा ढुङ्गा पर्यो, त्यही ढुङ्गा खाएर ढुङ्गा बन्छ, साइकोलोजी त्यो थियो।
हजुर हजुर, साइकोलोजी त्यो छ अहिले।
त त्यो होइन रहेछ। खास रहेछ के भन्दाखेरि मैले सजिलोबाट किन सुरु गरौँ भन्दाखेरि पानी 24 घन्टामा अब हामीले पानी खान बिर्सिन्छौँ।
हजुर
पानी कति खानुपर्छ भन्ने पनि हामीले ज्ञान लिनु पर्यो होइन।
हजुर हजुर,
यदि हामीलाई किनभने भोलि गएर केही अरू रोग लाग्यो मुटुको अथवा किडनी फेल भयो, त्यतिखेर चाहेर पनि पानी खान सकिँदैन। त्यही भएर आफै निरोगी हुँदाखेरि कति पानी खाने भन्ने हामीले एक ज्ञान हुनु पर्यो।
ज्ञान हुनु पर्यो।
त मैले रफली पेसेन्टले बुझोस्, एउटा लेम्यानले पनि बुझोस् भनेर के भन्ने गरिरहेको छु भन्दाखेरि 2 लिटर पानी पिसाबबाट बाहिर जान्छ 24 घन्टामा, 1 लिटर पानी सास फेर्दाखेरि बाफ भएर जान्छ, 1 लिटर पानी छालाबाट पसिना भएर जान्छ र 1 लिटर पानी लङ टोयलेटबाट जान्छ रफली, कि मान्छेले बुझोस्।
हजुर हजुर, हजुर हजुर,
अब जति पानी बाहिर गयो त्यसलाई भित्र ल्याउनु पर्यो भनेपछि 24 घन्टामा 5 लिटरभन्दा बढी हामीले पानी खानु पर्यो।
हजुर हजुर, पानी पिउनु पर्यो। हजुर,
अब लजिकली बुझायो भने पेसेन्टलाई पनि सजिलो, बुझ्नु भएन।
सजिलो भयो।
अब त्यो पानी हामीले कम खान्छौँ। अब पानी कम खाएर हुन्छ के त? जस्तै भनौँ न हामीले गर्मी भयो अथवा ऊ भयो भने हामीले सधैँ हामीले आफ्नो पिसाबको रङ त हेर्न सक्छौँ नि होइन। यदि पिसाबको रङ पानी जस्तो सेतो छ भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि it is okay, किनभने पिसाबको रङ नर्मल रङ भनेको लाइट येल्लो हुन्छ।
हजुर हजुर,
अब त्यो गाढा हुँदै गयो, ऊ हुँदै गयो भने के हुन्छ भन्दाखेरि त्यसमा हामीले पानी खाएको पुगेको छैन भनेर बुझ्नु पर्यो।
भनेर सोच्नु पर्यो। नर्मल्ली कलर भन्दा चेन्ज हुन अथवा फरक भयो भने हामी आफै पनि बुझ्न सक्छौँ।
एक्ज्याक्टली होइन, बुझ्नु पर्यो कि पानी खाएको। हामी बच्चामा थियो नि, बच्चामा हामीले स्कुल पढ्दाखेरि यदि हामीले याद गरेको छ भने त्यो टोइलेटमाथि पहेँलो पहेँलो लागिरहेको हुन्थ्यो नि, त्यो अरू केही होइन, क्रिस्टलहरू हो, पिसाबबाट निस्किने क्रिस्टलहरू।
हजुर हजुर,
क्रिस्टलहरू गएर थेग्रिँदै थेग्रिँदै गयो भने त्यो चाहिँ ढुङ्गा बन्ने हो। ढुङ्गा एक दिनमा बन्दैन।
हजुर हजुर,
त्यही भएर पहिलो कुरा के छ भन्दाखेरि यदि हामीले पानी राम्ररी खाइरहेछौँ, जति खानुपर्ने खाइरहेछौँ भने एउटा ढुङ्गाबाट बच्न पहिलो उपाय। अब दोस्रो उपाय भन्दाखेरि के छ भन्दाखेरि हामीले भनौँ न
हजुर हजुर,
दुधलाई दही कसरी बनाउने त? यतिकै त दुध दही बन्दैन, कसरी बन्दो रहेछ त?
बन्दैन।
हामीले त्यसमा जोरन राख्नु पर्यो होइन। त्यसमा के हुन्छ, ल्याक्टोब्याक्टेरिया हुन्छ। ल्याक्टोब्याक्टेरियाले दुधलाई दही बनाउँदो रहेछ। त्यस्तै ढुङ्गा बनाउनु त आफै त बन्दैन, त्यसलाई चाहिँ ब्याक्टेरिया हुँदो रहेछ।
हजुर हजुर,
ब्याक्टेरियाले चाहिँ ढुङ्गा बनाउँदो रहेछ, जस्तै इसेरिकिया कोली, प्रोटेयस, विभिन्न किसिमको ब्याक्टेरिया। त्यही भएर सेकेन्ड के गर्नु पर्यो, हामीले पिसाबमा सङ्क्रमण हुन दिनु भएन, सङ्क्रमण इन्फेक्सन हुन दिनु भएन।
भएन। हजुर हजुर,
त्यही भएर के गर्नु पर्यो, पिसाबको जाँच रुटिनले, किनभने धेरै महँगो पनि छैन, 50 रुपियाँमा युरिन एक्जाम टेस्ट हुन्छ।
टेस्ट हुन्छ।
त्यो युरिन रुटिन गराइरह्यो भने पिसाबमा सङ्क्रमण भइरहेछ कि छैन अथवा चाहिँ युरिन कल्चर गराएर हामीले थाहा पाउन सकिन्छ।
हजुर हजुर,
दोस्रो, तेस्रो के भन्थ्यो, पहिला के थियो भन्दाखेरि धारणामा जब म सुरु गरेँ नेपालमा काम गर्न, अनि भन्थ्यो डाक्टर साहब गोलबेडा नखाने कि, यो नखाने कि, के के नखाउँ, ऊ नखाउँ भन्ने।
हजुर हजुर,
अनि मैले एक्ज्याक्टली हजुर बारिराख्नु पर्थ्यो।
अरूले बताइदिएको भरमा पनि बिरामीहरूले आफै बारिरहनु भएको अवस्था छ।
त मैले के भन्थेँ भन्दाखेरि तपाईँको घरमा कतिजना छ भन्थ्यो, कोहीले 5 जना, कोहीले 10 जना, कोहीले 15 जना। अनि खाना चाहिँ एउटै खानुहुन्छ कि छुट्टा छुट्टै खानुहुन्छ? खाना त एउटै खान्छु।
हजुर हजुर,
त मैले भन्थेँ खानाले हुने भइदियो भए त 15 जनालाई ढुङ्गा हुन्थ्यो नि त।
हुन्थ्यो। हजुर,
त 15 जना मध्ये त तपाईँ एकजनालाई मात्र भइरहेछ। त खानाको पनि फिलोसोफी बिस्तारै बिस्तारै माइनस हुँदै
क्रियाकलापमा पनि भर पर्ने भयो होइन?
कम हुँदै गइरहेछ। त खानाले मात्र हुनै रहन्छ भनेपछि पहिले त्यही भएर हामीले प्राथमिकता केमा दिनु पर्यो, पानी आफ्नो हातमा छ होइन, घर घरमा छ, पानी खाइदिनु पर्यो।
हजुर हजुर हजुर,
सेकेन्ड, सङ्क्रमण हुन दिनु भएन।
भएन। हजुर,
यति नै कुरालाई हामीले ध्यान दियो भने हामीले बाट जोगिन सक्छौँ।
स्टोन हुनबाट जोगिन्छ। हजुर दर्शकवृन्द, आज हामीले प्रोस्टेटका समस्याहरू र पिसाब रोग सम्बन्धी के हो त जानकारी दिने कोसिस गरिरहेका छौँ। स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्, हामी सानो ब्रेकपछि आउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ डाक्टर साहब, यहाँलाई पनि स्वागत छ डाक्टर साहब। जस्तो अब अहिले हामीले स्टोनको कुरा गऱ्यौँ, जुन मृगौला अथवा किडनीमा हुने स्टोनको बारेमा।
हजुर
अहिलेको समयमा आइपुग्दा पनि एउटा सोच अझ पनि हामीसँग के छ भन्दाखेरि एउटा विभिन्न अब साइजका हुन्छन् होइन, स्टोन पनि विभिन्न साइजहरूका हुन्छन्।
हजुर हजुर
अब कतिपय सानो साइज छ भने चाहिँ हामी अब आफै पनि झर्न सक्ने सम्भावना होइन, अब विभिन्न क्रियाकलापहरूलाई चेन्ज गरेर पनि हामीले झर्छ है भन्ने एउटा साइकोलोजी छ नि, कतिको सत्यता हो यो?
हजुर हजुर। अब त्यही हामीले त्यहीबाट सुरु गरौँ कि ढुङ्गा बन्छ कहाँ, होइन?
हजुर हजुर
मैले सानो एउटा लिफलेट लिएर आएको छु, यदि देखाउनु मिल्छ भने म देखाउन चाहन्छु दर्शकहरूलाई है, दर्शकहरूलाई देखाउन चाहन्छु।
हजुर
ढुङ्गा किडनीबाट बनेर अनि यो बाटो किडनीको नली हुँदै तल झरेर बाहिर पिसाबको बाटोबाट बाहिर जान सक्छ। अब भनौँ न यसको डायमिटर, अब यो पाइपमा जस्तै हाम्रो खुट्टा छ, खुट्टा भनेपछि ठुलो मान्छेको जुत्ताको साइज त 42-44 हुन्छ, त्यो मात्र हाम्रो जुत्ता खुट्टामा छिर्छ नि। अब त्यसभन्दा सानो जुत्ता ल्यायो भने त हाम्रो खुट्टामा छिर्दैन।
हजुर हजुर
त्यस्तै यो नलीमा कति एमएमको ढुङ्गा बगेर जान सक्छ त? त्यही भएर साइज, यसको साइज हुन्छ नलीको पनि। युजली हामीले के भन्ने गर्छौँ भन्दाखेरि 5 देखि 7 मिलिमिटरको स्टोन चाहिँ यो नलीबाट बगेर तल जान सक्छ, यो नलीबाट।
हजुर हजुर
त्यही भएर यो भन्दा यदि अल्ट्रासाउन्ड गरिरहनु भएको छ अथवा तपाईँले थाहा पाउनुभयो कि मृगौलामा ढुङ्गा भयो, पहिलो कुरा तपाईँ आत्तिनु पर्दैन, नथिङ टु वरी, होइन?
हजुर हजुर
It is part of life, होइन? मान्छेलाई कोहीलाई क्यान्सर हुन्छ, कोहीलाई के हुन्छ, कोहीलाई के हुन्छ, आत्तिएर त समस्याको समाधान त होइन, होइन?
समाधान हुँदैन। हजुर
तपाईँ आत्तिनु भएन पहिले। अनि त्यसपछि हजुरले सही सल्लाहको लागि के गर्नु पर्यो, जोसँग ज्ञान छ त्यसलाई भेट्नु पर्यो, भनेपछि विशेषज्ञ कहाँ जानु पर्यो, होइन?
जानु पर्यो। हजुर
विशेषज्ञलाई भेट्नु पर्यो। अनि मैले के भन्ने गरेको छु भन्दाखेरि सानो ढुङ्गा छ, 5 देखि 7 mm को ढुङ्गा छ भने आफै बगेर जान्छ। र प्र्याक्टिसमा यस्तो पनि छ कि 7 mm भन्दा पनि ठुलो ढुङ्गा छ भने पनि आफै बगेर जान सक्छ, सम्भावना हुन्छ।
सम्भावना हुन्छ।
त्यही भएर मैले के भन्छु भन्दाखेरि पेसेन्टहरूलाई खोलामा ढुङ्गा हुन्छ कि हुँदैन? हुन्छ। कतिखेर बग्छ त्यो ढुङ्गा? जब खोलामा भेल आउँछ, बाढी आउँछ।
हजुर हजुर
त्यस्तै सानो ढुङ्गालाई बगाउनलाई के गर्नु पर्यो? किडनीमा बाढी ल्याउनु पर्यो, हामीले पानी प्रशस्त खाइदिनु पर्यो, जसले गर्दाखेरि सानो छ भने त्यो बगेर आफै निस्किहाल्छ।
हजुर हजुर
त किडनीमा पहिलो कुरा बाढी ल्याउनु पर्यो। सेकेन्ड, अब तपाईँलाई दुखिरहेछ, रिकरेन्ट, अब किडनी इन्भल्भ भयो, अब किनभने ढुङ्गाले तपाईँले दुःख दिन थाल्यो, कसरी दुःख दिन्छ त ढुङ्गाले? ढुङ्गाको दुखाइ यस्तो हुन्छ कि वरिपरिको मान्छेले हेऱ्यो भने यो त बेहोसै हुन लाग्यो, मर्नै लाग्यो भने सिभियर धेरै, अरूले कोहीले हेऱ्यो भने सडनली केही भएको नभएको मान्छेलाई एक्कासी यसरी दुख्छ कि प्राणै निस्किए जस्तो हुन्छ।
हजुर पीडा धेरै हुन थाल्छ। हजुर हजुर
तर एउटा सानो इन्जेक्सन लगाइदियो, फेरि ऊ फिट एन्ड फाइन, नर्मल भइहाल्छ। त्यही भएर ढुङ्गाको बिरामीहरूले के गर्नु पर्यो भन्दाखेरि स्टोन भएको बिरामीहरूले सही विशेषज्ञ कहाँ गएर सल्लाह लिनु पर्यो।
गएर तुरन्तै उपचार लिनु पर्यो।
आत्तिनु पर्ने कुरा केही छैन। मान्छेको दुईटा मृगौला हुन्छ, एउटा मृगौला निकाले पनि अर्को मृगौलाले मान्छे सयौं वर्ष बाँच्न सक्छ, सयौं वर्ष बाँच्न सक्छ।
काम गर्न सक्छ र बाँच्न सक्छ। हजुर हजुर आत्तिनु पर्ने अवस्था भएन।
त्यसो भएर आत्तिनु पर्ने केही छैन।
डाक्टर साहब, जस्तो अब स्टोन त भइ नै सक्यो होइन, जब भइसक्छ नि, अब अहिलेको टेक्नोलोजी हुन त धेरै थरी आइसकेका छन् होइन, जस्तो ट्रिटमेन्टको कुरामा पनि धेरै टेक्नोलोजीहरू आइसकेका छन्।
हजुर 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 हजुर।
जस्तो अब अहिले अपरेसनै गर्नुपर्छ, सर्जरीमै जानुपर्छ अथवा कुनै हामीले मेथडबाट पनि फुटाउने सम्भावना छ भन्ने कस्तो के छ अहिलेको अवस्था?
अब मैले हजुरलाई भन्नुपर्दाखेरि आजभन्दा 20-30 वर्ष अगाडि हाम्रै नेपालमा यति हस्पिटलहरू थियो? थिएन नि, थिएन।
हजुर हजुर थिएन।
तैपनि मान्छे 100 वर्षभन्दा बढी नै बाँचिरहेको थियो।
हजुर हजुर
अहिले नयाँ हस्पिटलहरू आयो, नयाँ टेक्नोलोजी आयो भनेपछि मान्छेलाई अवेरनेसको कुराहरू अगाडि बढ्यो, होइन?
हजुर
मान्छेलाई अवेरनेस थाहा भयो, समयमा डायग्नोसिस हुन थाल्यो। भनेपछि यो ढुङ्गा यसको कसरी कुन मेथडले गर्ने भन्दाखेरि इन्डिकेसन, होइन?
हजुर हजुर
कुनै पनि कुराको इन्डिकेसन हुन्छ कि, किनभने के गर्ने त?
अब आगो लागेपछि पो हामीले पानी फाल्ने त घरमा निभाउनलाई, आगै नलागिकन त हामीले त पानी छ्याप्दैनौँ।
हजुर हजुर।
त्यस्तै हरेक हाम्रो सर्जरी, हाम्रो के प्रोसिडर गर्छौँ त्यसको इन्डिकेसन हुन्छ। अब इन्डिकेसन हामीले फलो गर्नु पर्यो हैन। जस्तै ढुङ्गा कहाँनिर छ, किडनीमा छ, किडनीको पनि कोठा हुन्छन् हैन। हामीले जस्तै यो मैले आज तपाईँलाई किडनीको यहाँ देखाउन खोजेको कोठा हुन्छ, माथिको कोठा, बिचको कोठा, तल्लो कोठा कहाँ छ। अब यो भनेको चाहिँ पेल्भिस एरिया भयो, त यहीँ आएर ढुङ्गा अड्क्यो भने त पुरै पिसाबलाई नै रोकिदियो, भनेपछि यो किडनी सुन्निन थाल्यो।
हजुर हजुर।
भनेपछि हरेक कुराको इन्डिकेसन, कुन मेथडले जाने, कसरी ट्रिटमेन्ट गर्ने। अब कुनै यही नै मेथड ठिक अथवा यही नै मेथड बेठिक भन्न मिल्दैन हामीले कुनै हजुर
हजुर हजुर। भनेपछि ढुङ्गाको अवस्था अनि शारीरिक बनावटको कारणले गर्दा पनि फरक हुने भयो।
हजुर एक्ज्याक्टली।
हजुर हजुर।
र तेस्रो दक्षता। अब कोही मान्छेमा दक्षता छ, स्किल छ भने उसले सानै मेथडले भए पनि अथवा सानै जस्तै भने अहिले मिनी पिसेना लगाइरहेछ, सानो प्वाल पारेर पनि निकाल्न सक्छ।
हजुर हजुर। निकाल्न सकिन्छ।
भनेपछि यो तिनटै कुरालाई एक ठाउँमा राखेर अनि डाक्टरले सल्लाह दिन सक्छ कि कुन तरिकाले हामी जान सक्छौँ भनेर।
उपचारतर्फ लाग्न सक्नुहुन्छ। हजुर हजुर।
अब जस्तै म चिरेर मात्र अपरेसन गर्छु, मलाई प्वाल पारेर गर्नै आउँदैन भनेपछि त मैले त त्यो सल्लाह दिन्न नि त, होइन त।
हजुर हजुर।
दक्षता पनि त इम्पोर्टेन्ट भयो नि त, किन त्यो टेक्नोलोजी पनि त सिक्नु पर्यो। त्यही भएर दक्षता, बिरामीको ढुङ्गाको अवस्था कहाँनिर छ, कुन कोठामा, र बिरामीको अवस्था कस्तो छ, त्यो सबको सेरोफेरो गरेर चाहिँ हामीले कुन मेथडले ट्रिटमेन्ट गर्न सकिने भनेर उ गर्न सकिन्छ।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
र अहिले जुन हजुरले सोध्न खोजिरहनु भएको छ, पहिलो त के हो भन्दाखेरि नचिरिकन के गर्नु नपरोस्, बेहोस गर्नु पनि नपरोस्, चिर्नु पनि नपरोस्, प्वाल पार्नु पनि नपरोस्।
हजुर हजुर।
त्यसलाई हामीले भन्छौँ एक्स्ट्रा कर्पोरियल सकवेभ लिथोट्रिप्सी। त्यो भनेको तपाईँ बेडमा गएर खाटमा सुत्ने, तपाईँको कम्मर मुनि घडी बाजे जस्तै टिक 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 गरेर आधी घन्टासम्म बस्छ, अनि त्यसपछि हिँडेर घर जाने।
हजुर हजुर।
त्यसलाई न एडमिट हुनु पर्यो न के गर्नु पर्यो। त्यसलाई चाहिँ एक्स्ट्रा कर्पोरियल सकवेभ लिथोट्रिप्सी भन्छ।
कतिको एक्सपेन्सिभ हुन्छ त यो?
एक्सपेन्सिभ अब फेरि यही कुरा आउँछ, मेडिकल लाइन कस्तो भेग छ कि अब त्यही एउटै मेसिन एक्स एमाउन्टको छ भने त्यही अर्को मेसिन अर्को कम्पनीको अर्को एमाउन्टको छ।
हजुर हजुर।
त्यही क्वालिटी अफ the machine कसले कुन संस्थाले कस्तो राखेको छ त्यही अनुसारले यसको कस्ट पनि निर्धारण हुने गर्छ।
हजुर हजुर। हजुर सर। हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ डाक्टर साहब।
हजुर
जस्तो अहिले विभिन्न टेक्नोलोजीको कुरा गर्नु पर्दाखेरि लिथो मेसिनको कुरा गर्नुभएको छ, जुन सर्टेन टाइममा होइन बिना सर्जरी, बिना अपरेसन, बिना भर्ना बस्नुपर्ने झन्झटबाट मुक्त हुने यहाँले यस्ता मेसिनको कुरा गर्नुभयो।
हजुर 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 हजुर
एउटा साइकोलोजी अझै पनि छ डाक्टर साहब, जस्तो यो फुटाएर निकालेको ढुङ्गा चाहिँ अझै पनि बाँकी रहन्छ है, पछि फेरि समस्या दिन्छ भन्ने पनि एउटा दोधारिया मन छ नि बिरामीमा, कतिको भेट्नु भएको छ र कतिको सत्य हो यो?
हजुर। हो त त्यही कुरा हामीले हाम्रो विशेषज्ञहरूले यो कुरालाई चाहिँ बढी चाहिँ काउन्सिलिङ अथवा चाहिँ अवेरनेस गराइदिनु पर्यो। प्वाल पारेर निकालौँ, चिरेर निकालौँ अथवा चाहिँ रेले फोडेर निकालौँ, हाम्रो लक्ष्य एम के हो त? ढुङ्गा निकाल्ने हो, हैन?
निकाल्ने, हजुर।
तिनटै मेथडको एम त ढुङ्गा निकाल्ने नै हो। अब जब लक्ष्य नै एउटै भएपछि भनेपछि बाँकी रहने ऊ रहने भन्ने कुरा त हुँदैन। तर कहिलेकाहीँ निकाल्दा निकाल्दै कुनै साह्रो ढुङ्गा भयो, फुट्न सकेन रेले भने त्यो छुट्छ।
हजुर हजुर।
त्यस्तै प्वाल पारेर पनि निकाल्दाखेरि निकाल्दा निकाल्दै एक दुईवटा सानो पिस रहन सक्छ।
हजुर हजुर।
चिरेर गर्दाखेरि पनि अप्ठ्यारो ठाउँमा छ, चिरेर निकाल्न गाह्रो भयो, त्यो पनि रहन सक्छ। त्यो भन्ने भन्छौँ नि हामीले, घोडा चढ्ने मान्छे लड्छ। अब घोडै नचढ्ने मान्छे त लड्दैन नि त। काम गरेपछि बल्ल थाहा हुन्छ नि के के अप्ठ्यारोहरू रहेछन्, के के च्यालेन्जेसहरू रहेछन्। अब आजभन्दा भनौँ न 20 वर्ष अगाडि चिरेर मात्र अपरेसन हुन्थ्यो किडनीको, तर के भयो एउटै मान्छेलाई फेरि 4 वर्षमा 5 वर्षमा फेरि ढुङ्गा बन्ने, त कति चोट चिर्ने त उसलाई।
हजुर हजुर। हजुर हजुर।
त्यही भएर विकास हुन थाल्यो अर्को विधिको, भनेपछि रेले फुटाउने कि रेको विकास भयो। त्यसपछि अझ अब रेले फुटाउँदाखेरि पनि सब ढुङ्गा नफुट्ने।
हजुर हजुर।
अब रेले हजुर हजुर
भनेपछि यहाँको कुरा ठ्याक्कै मैले काटेँ, मलाई अलिकति दोधार चाहिँ के हुन थाल्यो भन्दाखेरि जस्तो अब यहाँले भन्नुभयो होइन, जस्तो अब गर्दै जाँदाखेरि फुट्न सक्छ, छुट्न सक्छ यहाँले भन्नुभएको छ नि, जस्तो एउटा लिथोले गर्ने फुटाउँदाखेरिका समस्या जब आउन थाल्यो भने लिथोलाई बन्द गरेर हामीले ओपन सर्जरी गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर एक्ज्याक्टली हजुर किन सक्दैनौँ? सक्छौँ। यो त डक्टरले डिसाइड गर्ने हो, विशेषज्ञले।
हजुर।
त्यसले भइरहेको छैन भने एक्ज्याक्ट हजुर दुःख पाइने भयो।
किनभने रह्यो भने त फेरि पनि दुःख पाउने भयो नि त बिरामीले।
त्यही भएर कुशल डक्टर, कुशल चिकित्सक छ भने उसले तुरुन्तै डिसिजन लिएर पेसेन्टलाई त हाम्रो त के हो मेन एम त हाम्रो पेसेन्टलाई सेवा दिनु नै हो नि।
हजुर हजुर।
त पेसेन्टलाई हामीले सब कुरा बुझाइदियो भने त उसलाई त थाहा भयो नि त। जस्तै यहाँबाट हामी कतै जानु छ भने त हाम्रो बाटो त हिँडेर गए पनि भयो, साइकलले गए पनि भयो, कुराहरू सब बतायो भने बिरामीलाई सजिलो हुन्छ।
हजुर हजुर। सम्भावनाका कुराहरू पहिले नै बताइदियो भने बिरामीलाई सजिलो भयो।
हजुर,
मैले छुटाएका प्रश्नहरू र बिरामीलाई दिनुपर्ने सन्देश यहाँले कसरी दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले रोग लाग्दैन भन्ने कुरा नसोच्नुहोस्। उमेर अनुसार कपाल पनि सेतो हुन्छ, छाला पनि चाउरी पर्छ। त्यो उमेर अनुसार लाग्ने रोगहरू सबलाई छन्, हामीलाई पनि प्रोस्टेट बढ्छ, हामीलाई नलाग्ने भन्ने होइन। त्यही भएर समय अनुसार विशेष सल्लाह चाहिँ लिन जरुरी छ।
हजुर, यति व्यस्त हुँदाहुँदै पनि कार्यक्रममा आइदिनु भयो र कार्यक्रमको युनिटको तर्फबाट यो भिएलसीसीले एउटा यति महत्त्वपूर्ण समयको लागि डाक्टरलाई गिफ्ट ह्याम्पर प्रोभाइड गरेको छ, म यहाँलाई दिन चाहन्छु।
Thank you, thank you. यो हाम्रो भिएलसीसी गिफ्ट हाम्रो प्रदान गर्नुभयो। Thank you very much.
हस् डाक्टर साहब, यहाँको अमूल्य समयको लागि म युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु।
Thank you, thank you.
दर्शकवृन्द, आज हामीले मूत्र रोग सम्बन्धी र प्रोस्टेटका समस्याहरूको बारेमा कुरा गर्यौं। आगामी हप्ता हामीले यस्ता रोगका बारेमा विभिन्न जानकारी दिनेछौँ। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म बेनिसा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आईएसओ सर्टिफाइड अल्का अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.